लस लस फेफला लस लस।
आमालाई चाहिँ भन्नुभएको छैन अरे, बाबालाई चाहिँ थाहा रहेछ। बाबालाई हुनुहुन्छ अनि दिदी हुनुहुन्छ।
छोरी आएछ भने भनेन मलाई त, पाहुना आएछ अरे घर, के अरे खुरुक्क फर्किएर आएछ भने बाउजूले त्यसो भने त्यही भएर
कहाँ आइए होला
बोक्रै रोक्नु
ट्याक्क राख्नु।
ल आज त बुढी त भगवान् देखेर ल अब भगवान् देखेर
केमा राख्नु?
दुईछौ।
धेरै त खानुहुन्न हौ फेरि।
ह्याप्पी मदर्स डे।
ल
सुरुमा चाहिँ बाबालाई खुवाइदिनु।
लिनुहोस्।
आज मलाई खुलाएको।
विशेष गरेर खोज मिडिया परिवारको तर्फबाट आज मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन। धेरैजसो आमाहरूले आफ्नो छोराछोरीहरूलाई भेट्न नसकिएको अवस्था छ। एउटै मात्रै कारण पछिल्लो समयमा यो पेन्डामिक कोभिड-19 को यो महामारीले गर्दा एक आपसमा दूरी बढेको जस्तो भएको छ। यो वर्ष मात्र होइन, गत सालमा पनि यही भयो। आगामी सालमा यो नहोस् भन्ने हामी कामना गर्छौँ। र आज एकदमै सर्प्राइज छ, हामी अब जाने क्रममा छौँ। पोखराको यो पोखरा भित्रै हो, तर पोखरा भ्यालीबाट अलिकति बाहिर हामी गएर तपाईँहरूलाई एउटा सर्प्राइज भिडियो ल्याएर आउनेछौँ भरे। यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी बिहान हिँडेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 ताखोर गाउँमा आइपुगेको छ। विशेष गरेर आज आमाको मुख हेर्ने दिन। रजनी बहिनी धेरै वर्षदेखि आमालाई नभेटेको भनेर गुनासो गरेपछि ल जाउँ न त भनेर हामी यहाँ आइपुगेको छ। बहिनीले गाउँमा आउँदैछ भनेर कसैले भनेको छैन, सर्प्राइज दिने भनेर आमालाई पनि सर्प्राइज दिँदैछ। के के छ त सर्प्राइज, त्यसको बारेमा बहिनी आफैले खुलाउनेछ। अहिले माथि गइसकेपछि तपाईँहरूलाई यो भिडियो ब्लग टाइपले हामीले बनाएको छ, खोज मिडियामा अपलोड भएको यो भिडियो तपाईँले यो अन्तिमसम्म हेर्नुहोला। के के छ सर्प्राइज, कसरी गर्दैछ। धेरै वर्षदेखि आमालाई भेट्न यो आमालाई भेटे तापनि यो मातातीर्थ औँसी आमाको मुख हेर्नेको दिन चाहिँ नआएको अवस्था भएकोले गर्दा।
हेलो,
गाउँघरको बाटो, यो ताखोर गाउँको बाटो ढुङ्गा यस्तो भइरहेको छ। के ल्याएर आयो आमालाई?
हेलो हेलो, अब गएर देख्ने के के छ भनेर।
ल जाउँ, ल जाउँ। ताखोर गाउँमा हामी आज अचानक थाहा नदिएर यहाँ आइपुगेको छ। आजको दिन हामी जुन बन्दाबन्दी, जुन लकडाउनको बिच पनि हामी केही नयाँ कन्टेन्टहरू दिनको लागि तपाईँहरूमाझमा
आमाले थाहा पाउनु भयो कि भन्ने डर लाग्छ। थाहा पाउनु केही हुँदैन है।
भनेको छैन नि।
भन्नु मैले त भनेको छैन।
ओके, ताखोर गाउँ हेर्नुहोस् है हजुर, यो मात्रै तामाङहरूको बस्ती, विशेष गरी यहाँ
गह्रौँ भयो पछाडि झोला
तिनवटा झोला बोकेर आज दुःख गर्दैछ ल आमालाई।
तिनवटा चारवटा
त्यो फुटेको जस्तो छ बोट्याउँ।
होला नि,
चारवटा झोलाको बिच आमालाई सर्प्राइज दिनको लागि गाउँमा अचानक आइपुगेको आज अवस्था।
बिहान फोन गरेको म आउँदिनँ भनेको थिएँ। आमाले पनि गाउँमा सबै बिरामी छ, आउनु पर्दैन भन्दै हुनुहुन्छ, नभनी
नभनिकन अचानक आइपुगेको छ। हामी एकछिन मात्र बस्छौँ यहाँ, आमालाई भेटेर भेटघाट गरेर हामी हिँड्छौँ। त्यही भएर हामी मात्र होइन, रजनी बहिनी मात्र होइन, विगत एक वर्षदेखि गत साल पनि यसपालि पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो यो पुसे औँसी, माता तीर्थ औँसी धेरैको दाजुभाइ दिदीबहिनीहरूले अब यो भेट्न नसकिने अवस्था। लसो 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 हामी अचानक आइपुग्यौँ। लसो लसो फ्याफुल्ला लसो लसो।
आमालाई चाहिँ भन्नुभएको छैन अरे, बाबालाई चाहिँ थाहा रहेछ। बाबालाई हुनुहुन्छ अनि दिदी हुनुहुन्छ।
बाबा यहाँ उ गरेर आउनुभएको छ।
दुईजना मात्रै।
यो बन्दमा को ओके ओके।
आमा तर्सिनु
अचानक अचानक आइपुग्यो।
म आउँछ भन्ने थाहा थिएन। आमालाई सर्प्राइज दिन आएको।
ल हामी ताखोर गाउँमा आइपुग्यौँ। अनि हामी अब केही बेर
ए आमा ढोक गरौँ।
हामी यहाँ बस्यौँ, बसिसकेपछि कोरोनाको ल हामी
फोन
ल दाम थोरै साइड सार्नु बिस्तारै पनि।
हुँदै।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले बिहान एउटा सर्प्राइज दिनको लागि के कुराहरू भनेको थियौँ। अहिले हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 ताखोर गाउँमा रजनी बहिनीको गाउँमा आइपुगेको छ। विगत धेरै वर्षदेखि रजनी बहिनीले आफ्ना आमालाई चाहिँ यो मातातीर्थ औँसी, आमा खुवाउने औँसीको दिन नभेटेको भनेर गुनासो गरेकोले गर्दा ल जाउँ न त भनेर मैले ल्याएर आएको छु। हो, साँच्ची नै हामी हरेक नेपालीको पछिल्लो समयमा यो कोभिड-19 कोरोना भाइरसको महामारीले गर्दा हामी भेट्नलाई पनि गाह्रो। अब बाबाआमा स्वस्थ भए तापनि हामी अब सङ्क्रमित भएर आयो भने पनि फेरि अप्ठ्यारो हुन्छ भन्ने पनि एउटा डर त्रास पनि लिनुपर्ने।
तामाङ पोखरा
त्यही भएर पनि हामी केही संयमता अप्नाउँदै पोखराबाट 1 घन्टाको यात्रा हुँदै माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 ताखोर गाउँमा आइपुगेको छ। यहाँ आइसकेपछि अब आजको दिन विशेष गरेर स्पेसल रजनी बहिनीको आमालाई भेट्ने स्पेसल दिन भएकोले गर्दा अब यहाँ केक काट्ने कार्यक्रम भइरहेको छ। रजनी बहिनीले केक ल्याएको छ। आमाले अब के के ल्यायो? अब केक मात्रै हो कि फलफुल मात्रै?
केक, फलफुल अनि यति नै हो जुस। कपडा ल्याउने भनेको दोकान सबै बन्द थियो अनि ल्याउनै पाइनँ।
ओके, अनि कति कति वर्ष भयो यसरी आमाको? पहिला पहिला पनि यसरी आमा खुवाउने औँसीको दिन यसरी आमालाई भेट्ने गर्नुहुन्थ्यो कि यो पहिलोचोटि हो कि के कसो भनिदिनु?
5 वर्ष भयो मैले आमा औँसी नमानेको है आमा। एकचोटि हामीले तल लामाचौर बोलाएको थियो, त्यति बेला आमा दिदी म कान्छा दाइ भएर मनाएको थियो।
हजुर,
त्यसपछि चाहिँ मनाउन पाएको छैन।
साँच्ची नै। ए,
फोनको भरमा मात्रै कुरा हुन्थ्यो। अनि अरू बेला त भेटिरहेको छौँ, तर आमा औँसीमा चाहिँ 5 वर्षपछि बल्ल आज
तर बहिनीको गुनासो, बहिनीको इच्छालाई पुरा गर्नको लागि आज हामी अचानक यहाँ आमालाई नै थाहा नदिएर आएको थियो। आमालाई कस्तो लाग्यो आज चाहिँ अचानक छोरी आएर यसरी तपाईँलाई केक ल्याएर छोरी आएर भेट्दा?
सरप्राइज सरप्राइज आमालाई ह्याप्पी मदर्स डे।
म त बेसँगै के अरे खुसी भएँ नि।
है,
छोरी झ्यास आउँदाखेरि त सपना जस्तो पनि भयो।
बिहान फोनमा त आउँदैन भनेको थियो अरे होइन छोरीले?
आउँदैन, मैले बाउ यहाँ नै मान्छे लक्षौ रहेछ, आउनु पर्दैन, दुःख पाउनु पर्दैन भन्ने त्यसो भनेको थियो बाबु। त्यही भएर मैले त आउँला जस्तो नै लागेन। म त वनतिर जान्छु भनेर त्यता बाटोतिर पनि गइसकेको थियो।
हजुर हजुर।
त्यही भएर फर्केर आएको। के अरे छोरी आएछ पनि भनेन मलाई त, पाहुना आएछ अरे घर, के अरे खुरुक्क फर्केर आएछ भने बाउजूले त्यसो भने। त्यही भएर म त सडक्कै फर्केर आएको हो।
ए, बुवालाई चाहिँ थाहा थियो, त्यसो भए बुवालाई चाहिँ थाहा रहेछ होइन?
हजुर,
भरे पछि थाहा दिएको मलाई नि, त्यो त कहाँ थाहा दिने हो।
त्यही भएर म त फर्केर को आएछ र यस्तो महामारीमा खतरामा को आउनु पो होइन अहिलेतिर नि के भएको र दिँदो होइन भनेर मैले त्यसो पनि भने अब त्यसो भने अनि
ओके, यो पनि एउटा यस्तो हो, सधैँ आउँदैन यो, दिनदिनै आउने होइन, महिनाको महिना महिना आउने पनि होइन, होइन वर्षको एकचोटि आउने यो माता औँसी भनेको चाहिँ एकदमै महत्त्वको साथ चाहिँ हामी नेपालीहरूले मनाउने गर्छ कि विशेष गरी
हो नि, हो नि, वर्षको एकचोटि आउँदैछ, आयो खुसी लाग्यो नि मलाई। हजुर
यो खालको यो आजको दिनमा चाहिँ काठमाडौँको यो उसमा मेला नै हुन्थ्यो क्या।
हजुर
विगत गत साल होइन, त्योभन्दा अघिल्लो सालमा हामी मेलामै गएर यस्तै आमाहरूलाई भेटेको थियो। आमा नभएकोहरूले चाहिँ त्यहाँ गएर नुहाउने पूजा गर्ने त्योहरू गर्दो रहेछ होइन।
हजुर
तर आमा भएकोहरूले पनि धेरै आमाहरूलाई हेला गरेको छ, छोराछोरीहरू पनि हामीले भेटेको छौँ होइन।
हजुर हजुर
अब त्यस्तो सकेसम्म नगरोस्, किन भन्दा आमा भन्ने चिज मैले अघि नै भने सबै चिज किनेर पाउँछ यो संसारमा, तर आमा भन्ने चिज पाउँदैन। यो कुरालाई चाहिँ हामीले सबैले मनन गर्नुपर्छ।
हजुर।
त्यही भएर रजनी बहिनीले मलाई हिजै पनि एकचोटि भनेको थिएँ, नजाउँ यो कोरोनाको उ छ, अब के कस्तो छ गाउँमा भने होइन। मैले चाहिँ भने बिहान यसो सम्झेँ, फेरि उसलाई फेरि धेरै वर्ष भेटेको छैन भने चाहिँ चित्त दुख्ला भनेर ल जाउँ त भनेर बिहान फेरि मैले फोन गरेर है के भने गाउँमा खबर गरे गरेन भनेर गरेको छैन भने है। अनि किन नगरेको त आउँछ भने भनौँ नि त, हामी छिटो फर्क्यौँ भनेर हामी चाहिँ हतार हतार यहाँ आयौँ, तर भनेको छैन रहेछ। एकदमै खुसी लाग्यो हामीलाई पनि। त्यही भएर चाहिँ
सबभन्दा त दिदीलाई thank you भन्छु। मैले दिदीलाई भनेको थिएँ खाना पकाइराख्नु, आमालाई चाहिँ नभन्नु, म सर्प्राइज दिन आउँछु भनेको थिएँ।
यहाँ छोरीलाई म अनि म चाहिँ यहाँ आमा त म त उहाँ के अरे गोठतिर जान्छु, अलिकति काम छ भनेर जानुभयो आमा त।
हजुर।
अनि म त यहीँ आँगनमा बसिरहेको थिएँ। हो जेठो बाउ भन्नुभएको छ। हजुर है भन्नु। अनि त खोइ जेठो आमा भन्यो। खोइ जेठो आमा त भर्खरै उता जाँदैछ भन्यो। कता भन्दा उता गोठतिर जान्छु भन्दाखेरि भन्यो। अनि भन्दा लु जेठो आमालाई बोलाऊ जेठो बाउ भन्यो। किन र भन्दा पाहुनाहरू आउँदैछ, यसो खाना पकाएर राख्ने अरे भन्यो भन्छ। त्यसो भए त अब तिमीले पकाउनु ल जेठो आमालाई बोलाउँ ल भन्यो। जेठो आमाले बोलायो। अनि बोलाएर अनि उनीहरूले आमा छोरीलाई यहाँ पकाउनु लाग्यो। को त छोरी भने त आमालाई त नभन्ने अरे जेठो बा भन्छ फेरि भयो त। आमा त अहिले चाहिँ नसुनाउने अरे, सित्त आउने अरे भनेर भन्छ। अनि भने अन्त अझै आमालाई अझ थाहै नदिएको त्यति बेलासम्म त। अनि भर्खरै चाहिँ अनि छोरीले सिधो छोरीले होइन को कि ए को हो कि को भने सिधो छोरीले सोध्दो रहेछ आमा चाहिँले। अनि बल्ल भर्खरै चाहिँ आएको अरे गाली गरेछ कि रे, चाँडो भन् कि चाँडो भन् भनेर। अनि बल्ल होइन के अरे नानीहरू आउँदैछ अरे क्या भन्थ्यो अरे भन्यो। भन्दाखेरि के भनेर एकछिनमा तपाईँहरू यहाँ आइपुगिहाल्यो क्या।
बालाई भन्नुभएको दिदीले? ए आमालाई नभनिकन बा।
ल ठिक छ, अब यो केकलाई काटेर लाउनु चक्कु।
पहिला चाहिँ खाता लगाउँ, टिका लगाएर खाता लगाएर चाहिँ टिका लगाउनु हुँदैन है।
ए हुन्छ। बाले आमालाई टिका लाएर तिमीले चाहिँ खाता लगाइदियो अनि केक काटनु ल। न यो फोटो तिमीले खिचेर
उयो थोरै घिउ लिनु आउनुभयो अनि यो घिउ निधारमा राखेर नि हेरेर लगाइदिनु है माथि।
ल।
के
बोक्रै रोक्नु
होला
अन्त ट्याक्क राखिदिनु।
ल आज त बुढी त भगवान् देखिरहेको ल, अब भगवान् देखिरहेको है।
किन राख्नु अब बाले
अब मैले लाउँछु नि त।
अलि माथि लगा न त निन्द्रामै फेरि हाम्रो टिका जस्तो होला।
हो नि ल।
के पार्टी
पहिला पहिला बिहा गर्ने बेलामा लाउनु भयो कि भएन बल्ल।
मैले त बिर्सिएछ सत्ययुगमै।
ओके।
Happy mother's day. बिहान जसरी thank you भन्नु न।
Thank you.
बिहान मैले फोनमा आमा ह्याप्पी मदर्स डे भनेको त thank you.
आमाले शिव
ए
दिन थियो।
कसले नि गरेको कि त्यो
अनि भेनाले आमाहरूले त जान्नुहुन्न ह्याप्पी मदर्स डे भनेको त भन्दो रहेछ कि भेनाले चाहिँ।
ए
अब केक काट्नु आमा।
के खानु?
ए दुई।
धेरै त खानुहुन्न हौ फेरि।
ह्याप्पी मदर्स डे।
ल
सुरुमा चाहिँ बाबालाई खुवाइदिनु।
लिनुहोस्।
अझ मलाई खोलेको।
ल आमालाई चाहिँ तिमीले खुवाऊ।
आमालाई पनि मैले खुवाइदिएँ।
त्यति चिसो गरेर नल्याएको भए त यो त पग्लेर हुन्थ्यो।
सुरुमा बाबालाई खुवाउनु है।
मैले खाइनँ अहिले।
आमाको जुठो बाले खानु हो, त्यही भएर। फेरि आलो है।
पेराउन आएको किन
ल तपाईँ टिका लाउनु।
गालामा लगाइदियो अब त।
ल आमाको गालामा नलाग्नु हुन्छ टिका लाउँछु कि फेरि टिका लाउनु ल।
म फोटो हानिदिन्छु।
टिका लाउन आउनु दिदी।
ठिक छ ठिक छ, म बुवालाई लगाइदिउँ।
भाग्यमानी हुने अनि अलि धेरै मिडिया चलोस्।
मिडिया भनेर बन्द भयो के चल्ने?
मेरो त नचल्ने थियो होला यो अब बन्दले गर्दाखेरि।
ल आउनु आउनु दिदीहरू। तपाईँको फोटो हान्नु पाउनु।
ल ठिक छ।
ए ए
उनीहरू नि छोरीहरू नि
ए डोरे छोरी हो नि त तिनीहरू।
भोलि के खाने बस्ने हामी अब।
टुरुजिन या
ल भेना।
के भन्नु त है।
कोरोना चाहिँ खातुर गाउँमा नजाने
हजुर
गाउँमा त अहिलेसम्म त राम्रै जस्तो भएको छ अहिलेसम्म त
मजाले।
होइन, जोगेर हिँड्यो भने के हुन्न क्या, फन्ने मात्रै हो क्या, केही पनि हुन्न, डर मान्नु भएन।
गाउँमा। हजुर हजुर, गाउँमा त अहिले थाहा त छ।